मधेसमा एमाले, संघीय समाजवादी र राप्रपाको संयुक्त सरकार गठन भएको छ। सबैभन्दा ठूलो दलको हैसियतले मुख्यमन्त्री नियुक्त भएका एमाले दलका नेता सरोज कुमार यादवको नेतृत्वमा सानो आकारको मन्त्रीमण्डल गठन भएको हो। सरकारमा एमालेबाट लखन दास, संघीय समाजवादीबाट विमला अन्सारी र राप्रपाबाट कञ्चन बिच्छा मन्त्री नियुक्त भएका छन्। संघीय समाजवादी र राप्रपाको मधेस प्रदेशमा एक एक सीट छ। स्वास्थ्य उपचारको लागि भन्दै काठमाडौँ प्रस्थान गरेकी प्रदेश प्रमुख भण्डारीले एमाले नेता यादवलाई मुख्यमन्त्री नियुक्त गरी बर्दिवासको पानस होटलमा शपथ गराएपछि उनको आलोचना भइरहेको छ। सोही होटलमा मन्त्री पनि नियुक्त गरिएको हो। नेकपा एमाले आज घर फर्क राष्ट्रिय अभियान घोषणा सभा गर्दैछ। काठमाडौँको राष्ट्रिय सभा गृहमा हुने कार्यक्रममा पहिले एमालेमै रहेका तर हाल विभिन्न दलमा गएकालाई अभियान मार्फत स्वागत गर्न लागि हो। एमाले निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने नारासहित यो अभियान घोषणा गर्न लागेको हो। अध्यक्ष ओलीले पनि एमाले छाडेर गएकाहरूलाई घर फर्किन आह्वान गरे पश्चात नेकपा माओवादी केन्द्र सहितको एकता प्रक्रियामा असहमति जनाएकी नेत्री रामकुमारी झाँक्री सहितका नेताहरू फर्किन तयार भएका हुन्। कार्यक्रम दिउँसो 2:30 बजे गर्ने तय भएको छ।